म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ अझै भनौँ कि नभनौँ, एकछिन भन्नु है त। लास्ट डे खाना मिठो मानेर खानुपर्छ। गर्मीमा बाटोमा बुढाबुढी बच्चा बोकेर, भारी बोकेर, त्यस्तोहरूको लागि चाहिँ, उहाँहरूको लागि भनौँ न, त्यस्तो भन्दा नि उहाँहरूको लागि चाहिँ मैले चक्लेट खानु पऱ्यो। ममालाई अचार बनाउला, छोरीलाई चक्लेट चाहियो। ल, म चाहिँ गाइज आज चाहिँ सुरुमा welcome back to mega केसीको युट्युब च्यानलमा गाइज। सो आज चाहिँ मेरो अचार बन्दैछ यहाँ मासु। गाइज, म चाहिँ आज अचार बनाउँदैछु, तपाईँलाई थाहा छ। यो खुर्सानी अनि यो मासुको चाहिँ यति लसुन हालेर कस्तो अचार बन्छ त, हेर्नु होला है त। एकछिनमै बन्छ यो। 3000 पर्छ, 4000 पर्छ। मासु खोज्यो भने मासु भेटिन्न, खुर्सानी कि प्याज छ भने प्याज र खुर्सानी, प्याज मात्रै भेट्छ। त्यही भएर त घरमै बनाउन बेस्ट भनेर चाहिँ मैले घरकै लागि बनाउँदैछु, घरमै बनाउँदैछु।
खुर्सानीको डाँठ रहेछ।
तिमी नबोल न। मासु मजाले फ्राई गर्छु गाइज है। तेलमा डुबाएर मस्त मासु फ्राई। खुर्सानीको डाँठहरू पनि रहेछ अलिअलि, सँगै राखेको। मजाले फ्राई भइसक्यो मेरो यो सुकुटी चाहिँ। यो चाहिँ कुखुराको हो है गाइस, यो चाहिँ एकदमै लोकल लोकल कुखुराको भालेको थियो हो। सुकाएर यसलाई मस्त अनि तेलमा तारेर मैले आज यसलाई चाहिँ लङ टर्म खानको लागि अचार बनाउँदैछु। पहिला पनि देख्नु भएको थियो होला, बफ सुकुटीको बनाएको थिएँ। अनि त्यसपछि अब यो भइसक्यो यहाँ। यो भइसकेपछि यो जुन चाहिँ हाम्रो यो छ लसुन बास्ना ल्याउने, यसलाई नि यहीँ तेलमा उ गर्ने, आगो बालेर उ खुलै रहेछ। यसलाई नि फुल रातो बनायो भने साह्रै मिठो स्वाद आउँछ लसुनको। लसुन चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ जेमा पनि। बन्द गरिदेऊ सर। गाइज, हाम्रो चाहिँ गाउँले पारा, एकैचोटि यो पनि यहीँ फुराइदिउँ होइन, बेसार पनि सबै हालौँ न त। लोकल गाउँको बेसार हो, एकैचोटि फुराइदिउँ यसमै। अब हामीले चाहिँ यसमै के गर्नु पर्यो भन्दा यही तेलमै फेरि हाम्रो यो के छ, खुर्सानी अघिको अनि अघि भुटेको यो जाउ न त एकचोटि जाउ। ल गाइज है, यो बेसार लसुनमा चाहिँ म अब के हाल्छु भन्दाखेरि चाहिँ पहिला यो, what is this? अनि त्यसपछि खुर्सानी, खुर्सानी is most essential guys. कसैले चाहिँ टिमुरको छोप पनि हाल्नुहुन्छ, मैले चाहिँ टिमुरको छोप हालिनँ किनभने खुर्सानी प्रशस्त टिमुरको छोप हाल्दा नि खुब मिठो ऊ आउँछ। यो हातले मुस्न पाएको भए अझै राम्रो हुन्थ्यो, यत्तिकै पनि एकदम मिठो हुन्छ। किनभने यो अगाडि देखाउन पाइनँ, यो चाहिँ काँचो खुर्सानी होइन, यो भुटेको खुर्सानी हो, भुटेर घरमै मस्त पिनेको खुर्सानी हो। थुकै आयो मलाई अहिले नै। कति मिठो होला झन् अब नुनको स्वाद आएपछि त, वा। सलु फेरि मैले खुर्सानी हाल्ने भनेकी तर्सिने होइन ल।
खुर्सानी होला त।
एकचोटि सिस्नोमा खुर्सानी के बढी हालेँ थिएँ।
खुर्सानी।
ए के अरे नुन यसो हाल्न लागि गर्ने। अब कति मिठो होला यो सोच्नु त एकचोटि। टक्क टक्क खानासँग निकाल्दै खाँदै, निकाल्दै खाँदै, निकाल्दै खाँदै। गाइस, अब यसलाई ल बस बस बस। म खाइरहेको छु छोरीलाई यम्मी पिरो।
Maisha! Don't touch, don't touch, baby.
यस्तो मिठो छ। तर अचार चाहिँ हड्डी भएको चाहिँ मजा नआउने क्या है खाँदाखेरि। हड्डीसँगै हालेको तर मिठै हुन्छ। अब यसलाई हामी चाहिँ बट्टामा प्याक गर्छौँ यसरी। कसरी भन्दाखेरि यसमा यहाँ राख्छौँ। आउच, पोल्यो। रात परिसक्यो क्या, त्यही भएर छोरीलाई सुताउन के गर्नु, आमा भएपछि गर्नु पनि पर्यो गाइजहरू, गोरुजहरू। पिरो भयो यार। अब यहाँनिर आज हामी जाँदैछौँ है, अनि लास्ट डे खाना मिठो मानेर खानुपर्छ। अनि त्यसपछि तपाईँहरू कोसेली के लिएर जाँदैछु मैले भनेर हेर्नु होला। म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ अझै भनौँ कि नभनौँ, एकछिन भन्नु है त। गाइज, मैले चाहिँ होइन अब सपिङ पनि गरेर ल्याएको छु। के छ भन्दा यहाँ छ, यो भित्र छ है। अनि यो भित्र के छ भन्दाखेरि चाहिँ अझै अर्को पनि छ। ओ my God, यहाँ यति धेरै छ होइन। सो यो चाहिँ मैले तराईतिर एकदमै धेरै गर्मी हुन्छ। ल, थाहा पाउनु भयो तपाईँहरूले। ओ my God, oh no, surprising. म कस्ती आइछु? राम्रै आइछु?
अँ।
भनेपछि म मान्छे राम्री नै हो। क्यामेरामा राम्रो आउने मान्छे चाहिँ रियलमा पनि राम्रै हुन्छन्। र मैले भनिहालेँ नि तपाईँलाई सरप्राइज खुल्यो भनेर भने होइन। म चाहिँ तराईतिर जाँदैछु, तपाईँले थाहा पाइसक्नुभयो होइन। तर म कहाँ जाँदैछु भनेर चाहिँ यस्तो गर्मीमा धेरै दिनलाई होइन। सो मैले यो लिएर आएको छु। तराईतिर एकदमै गर्मी हुन्छ। मैले सोचेँ बुढाबुढी बाआमा बाटोमा जो देख्छु होइन, किनभने हिँडिराख्नु भएको हुन्छ नि त एकदमै धेरै गर्मीमा बाटोमा बुढाबुढी बच्चा बोकेर भारी बोकेर, त्यस्तोहरूको लागि चाहिँ, उहाँहरूको लागि भनौँ न, त्यस्तो भन्दा नि उहाँहरूको लागि चाहिँ मैले छाता किनेको छु। वान छाता, टू छाता, थ्री छाता, फोर छाता एन्ड फाइभ छाता, पाँचवटा छाता किनेको छु होइन। सो एकदमै यो चाहिँ के को खुसियालीमा केमा भन्नु होला, यो चाहिँ मेरो छोरीको बर्थडेको भाग अझै दान दिएको थिएन, सेकेन्ड बर्थडेको भाग मैले दिन्छु भनेको थिएँ छाताहरू। सो यो छाता चाहिँ बर्थडेको भागको म तराईतिर बेस्ट सम्झेँ, अहिले एकदमै गर्मी हुन्छ त्यही भएर। र यो चाहिँ मैले सपिङ गरेको छु। One shopping. How is this T-shirt भनिदिनु होला है। सो दाजु बहिनीको लागि सपिङ गरेको छु। अनि त्यसपछि सो यो चाहिँ मेरो छोरोको लागि सपिङ गरेको छु। यो छोरीलाई यो यस्तै यस्तै लुगा मनपर्छ छोरोलाई। यही उपलक्ष्यमा एकछिन मासु डढ्यो।
डढे होइन।
डढेको रहेनछ, त्यही पनि तर्सिनुपर्छ नि त, डढ्यो भने त हुँदैन। यस्तो महँगीमा खसीको मासु के गर्नु। अनि यो छोरोलाई, किनभने छोरोलाई यस्तै यस्तै लुगाहरू मनपर्छ, त्यसको कम्मर पनि इलास्टिकले मात्रै ठिक हुन्छ। अनि कति प्यान्ट्स हेरेको भएन। सो अनि त्यसपछि यो छोरोलाई कस्तो राम्रो छ है टी सर्ट, यो छोरोलाई। अनि त्यसपछि यो छोरीलाई, अनि त्यसपछि शीतल शीतल लुगा यो छोरीलाई, अनि त्यसपछि सेम सेम लुगा छ यहाँनिर चाहिँ यो छोरोलाई, यो चाहिँ छोरोको कम्मर ठिक हुन्छ, यो छोरोलाई होइन, यो कम्मर छोरोको कम्मर हाम्रो यस्तै छ, भर्खर जन्मेको बच्चाको जस्तो होइन। सो यो पनि छोरोलाई होइन, यो छोरीलाई हुन्छ जस्तो लागेको छैन माइसालाई। सो अनि यो चाहिँ छोरीलाई टी सर्ट, कट्टु चाहिँ दाइले नै लाउनु पर्ला जस्तो छ, हेरौँ होइन। सो मैले दुई दुई जोड लुगा किनिदिएको छु दुईजना छोरो र छोरीलाई। सो अब चाहिँ म एकछिनमा चाहिँ यहाँबाट लाग्ने छु, चिरिच्याट्ट परेर गाइज, राम्री भएर चाहिँ अनि लाग्ने छु। कस्तो लाग्यो मेरो कोसेली भनिदिनु होला। अरू पनि धेरै कोसेली छन्, तर म अहिले भन्दिनँ गाइस, पछि भन्छु, पछि देखाउँछु मेरो। पुन्तुरा पार्दा पार्दा पसिना आयो लास्टै छ। ल अब यहाँ पोका पुन्तुरा पर्दैछ, यहाँनिर पोका पुन्तुराहरू पार्दैछु है त गाइस।
भोलि भोलि।
ल खाना नि बिहान पकाएको चिसो भइसक्यो, दौडिँदा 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 12 बजीमा फेरि छोरी लिन जाने बेला भइसक्यो। 1 बजे यहाँबाट हिँड्ने भनेको। खाना त बसाल्नु पर्ला जस्तो छ कालो।
थोरै मात्रै हाल्नु भयो।
दुईजनालाई तरकारी पकाएर न, यो खोडे आइमाईले कति पकायो यहाँ हेर्नु त, तरकारी पनि फेरि खोडे आइमाईलाई मात्र खानु दिने हो।
मलाई के थाहा त अनि तरकारी यति धेरै हुन्छ भने।
खोडे आइमाई हिजो बेलुका कति पकाएको?
यो खोडे आइमाई भन्ने चाहिँ को हो फेरि?
त।
म होइन।
मैले राखिदिएको।
अँ, म होइन नि त खोडे, त्यस्तो खोडे भने के हो?
त बाबा।
हाम्रो तरकारी यस्तो भइसकेको छ गाइस।
यस, ल लौ तिमी चुपचाप। गाइस, नुहाइ धुवाइ गरेर अब प्याकिङ पुकिङ गरेर, माइसा आऊ लुगा लाउन बाबा। अब छोरीलाई लुगा लगाइदिनु पर्यो, यहाँ राख्नु पर्यो। स्ट्यान्ड बनाउँदैछु। छोरीले मेरो जिना हराम गर्छिन् गाइजहरू सबै। यो भन्यो भने भने जस्तो हुन्छ। माइसा आऊ नाना लाउन। आऊ आऊ। त्यही लगाऊ, तल कट्टु लगाऊ अनि नाना लाउने। टी सर्टै कहाँ छ फेरि? को को कता कता रेडी भए, कसरी कसरी रेडी भए? खोइ उठ त तिमी यता हेर त बहिनी।
मलाई लाज लागिछ। लाज लागिछ भने।
यिनी बहिनी चाहिँ यसरी रेडी भइछिन्। नगर, माफी। यो बहिनी चाहिँ यसरी रेडी भइछिन् कालै भएर। यता फर्क न बहिनी, यता यता।
कालै भएर। मेरो सुरुवाल पनि कालो, टी सर्ट पनि कालो, अब सर्ट चाहिँ यहाँ
कालै भएर। बहिनी तिमी त्यो सर्ट लाउने रे, हेर्नु त गर्मीमा। यी बहिनी यस्तै हुन् होइन। यो बहिनी यसरी रेडी भयो नि तलदेखि माथिसम्म। तल के लाउने हो? जुत्ता, सेतो जुत्ता त्यहाँ फाले, राम्रो धोएर राखेपछि चाहिँ लाउँछन् कि यिनीहरू। अनि यस्तो त्यहाँ बाहिर फाले होइन, अनि मैले धोएर राखेँ भने टिलिक्क लाएर मुखसुक।
फालेर राखेको?
अहिले म यसरी फेरि छोरी फाइनली यसरी रेडी भयो नि।
के भन्नु?
यहाँ यी हेर्न सक्नुहुन्छ, मेरो छोरीलाई लजाउँदै छिन्। यता हेर्देऊ छोरी, कृपया प्लिज, एक्सक्युज मी छोरी, प्लिज हेर्देऊ मम्मालाई। यता हेर न साना एकचोटि प्लिज। यी कति राम्रो भयो मेरो बाबु चाहिँ, कति राम्रो भयो, कति राम्रो भयो। ल गाइज, अब हामी यहाँ 10-15 मिनटपछि हामी यहाँ काठमाडौँबाट हिँड्दैछौँ, काठमाडौँ छोडेर जाँदैछौँ होइन। सो रेडी हुँदैछौँ। आजको भ्लग चाहिँ म्यानेज गरेर हेरिदिनु होला के के भयो होइन। सो माइसा पनि रेडी भइसकेका छिन्, उहाँ छिन्, हेर्दैछिन् होइन। हाम्रो ब्याग प्याक सब रेडी भइसकेको छ। सो सबैले चाहिँ माया गरेर, एकदम माया जताएर माया देखाएर मेघालाई धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भनेर भन्न चाहन्छु। र तपाईँलाई चाहिँ गएपछि अभियसली थाहा हुन्छ मेघा कहाँ पुगिछिन्, कहाँ गइछिन् भनेर, होइन? सो त्यही भन्दै चाहन्छु र सब्सक्राइब पनि गर्नु होला भन्दै bye bye guys, love you all.